नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज धेरै कारोबार दिन पछाडि वृद्धि देखिएको छ। त्यस्तो धेरै ठुलो अङ्कको वृद्धि भएन, बजारमा करिब 13 अङ्कको वृद्धि भएको छ। र आजको दिनमा अथवा यो हप्तामा बजारमा हामीले केही न केही एक दुईवटा पोजिटिभ क्यान्डल चाहिँ देख्न पाउँछौँ भनेर हामीले हिजोकै भिडियोमा पनि चर्चा गरिसकेका थियौँ र आज नै बजार चाहिँ पोजिटिभ भएको छ। बजार पोजिटिभ हुँदै गर्दा अब बजारमा आगामी दिनमा के होला त, आगामी दिनमा हामीले के गर्ने त भन्ने प्रश्न धेरैजना साथीहरूको माझमा चाहिँ आउन सक्छ। सो हामीले आजको यो भिडियोमा चाहिँ त्यसै विषयको बारेमा चर्चा गर्नेछौँ कि बजारमा के खतरा सकिएको छ या छैन, हैन। बजारमा अझै खतरा छ भने बजार यो बिन्दुबाट अझै कतिसम्म तल खस्न सक्ने खतरा रहेको छ र बजार आज फर्किएको छ भन्नुको मतलब करेक्सन सकिएको सङ्केत भनेर हामीले बुझ्न सकिन्छ कि सकिँदैन, सकिने आधार के के रहेका छन् र अझै पनि करेक्सन बजारमा आउन सक्छ भन्ने आधारहरू के के रहेका छन्। हामीले एकतर्फी मात्रै एनालाइसिस गर्ने छैनौँ, दोहोरोतर्फदेखि बजारलाई चाहिँ हेर्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। अनि साथीहरूले चाहिँ ट्रेडको लागि पनि बिस्तारै बिस्तारै बजार बढ्न लागेसँगै अथवा बजारमा सामान्यतया एक दुई दिन बाउन्स आउँदै गर्दा ट्रेडको लागि हामीले कुन सेक्टर हेर्ने भन्ने पनि साथीहरूको प्रश्न हुन सक्छ। त्यसको बारेमा पनि हामीले केही चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा चाहिँ भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको इन्ट्राडेमा मार्केटको अवस्था कस्तो देखियो त्यसको बारेमा केही सामान्य चर्चा गरौँ। त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था र आगामी दिनमा हाम्रो ट्रेडको लागि, लगानीको लागि चाहिँ कस्तो किसिमको रणनीति रहनेछ त्यसको बारेमा पनि चर्चा चाहिँ गर्दै अगाडि बढ्नेछौँ। र त्यसको लागि म गएँ। सबैभन्दा पहिले हामीले आजको चाहिँ लाइभ मार्केट हेरौँ है त। आजको लाइभ मार्केट चाहिँ हामीले हेर्नको लागि म चाहिँ यहाँ गएँ है त। अब यहाँबाट चाहिँ हामीले इन्ट्राडेको मार्केट चाहिँ यसरी हेर्न सकिन्छ। इन्ट्राडेमा मार्केट आज सुरुवाती अवस्थामा चाहिँ थोरै तल आएर चाहिँ बढ्न खोजेको थियो, 1996सम्म पुग्यो। त्यसपछि फेरि एउटा के भयो त, इन्ट्राडेमा नै करेक्सन भयो हैन। बजार चाहिँ त्यस्तो धेरै ठुलो तलमाथि नगरे तापनि लगभग लगभग एउटै एउटै रेन्जतिर चाहिँ स्थिर भएर बजार चाहिँ बसिरहेको थियो र मार्केट अहिले 1992.30 को बिन्दुमा चाहिँ क्लोज भएको छ र आजको डेली गेन भनेको चाहिँ 0.67% रहेको छ र 52 विकको चेन्ज भनेको चाहिँ बजार अझै पनि 1.50%ले चाहिँ 52 विकमा अथवा एक वर्षमा चाहिँ डाउनमै रहेको छ र आजको टर्नओभर हामीले जम्मा 2 अर्बको चाहिँ देख्न सक्छौँ। र यसरी आज हामीले सेक्टर वाइज हेर्दै गर्दा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ 0.20%ले बढ्यो, अनि ट्रेडिङ 1.34%ले बढ्यो, होटल एन्ड टुरिज्म सेक्टर पनि 1% भन्दा बढीको नै वृद्धि देखियो, 1.45%को वृद्धि देखियो होटल एन्ड टुरिज्म सेक्टरमा। डेभलपमेन्ट ब्याङ्कमा र त्यसै गरी हाइड्रो पावरमा राम्रै चमक आयो, डेभलपमेन्ट ब्याङ्कमा सामान्य वृद्धि भएको छ। फाइनेन्समा हामीले हिजोको दिनमा वृद्धि देखेका थियौँ, आज फाइनेन्समा चाहिँ गिरावट भएको छ, करेक्सन भएको छ। अनि त्यसै गरी नन लाइफमा सामान्य वृद्धि देखियो, म्यानुफ्याक्चरमा राम्रै नै वृद्धि रहेको छ, म्यानुफ्याक्चरको सेक्टर पनि एकदमै राम्रो रहेको छ अहिले। र त्यसै गरी अदर्समा पनि हामीले ठिकठाकै वृद्धि देख्न सकिन्छ भने इन्भेस्टमेन्टमा पनि ठिकठाकै वृद्धि चाहिँ आज देखिएको छ र लाइफमा पनि सामान्य वृद्धि भयो र माइक्रो फाइनेन्समा चाहिँ आज करेक्सन चाहिँ देखिएको छ है त। अब इन्ट्राडेमा हामीले हेर्ने हो भने सुरुवाती अवस्थामा बढ्यो, त्यसपछि यो बिन्दुसम्म आयो, फेरि केही माथि गयो अनि करेक्सन चलिरहेको थियो। हामीले हिजो अस्तिका दिनहरूमा चाहिँ अन्तिमको 1 घन्टा 45 मिनटमा चाहिँ बजार घटेको देख्थ्यौँ, तर आजको दिनमा चाहिँ लगभग लगभग अन्तिमको चाहिँ आधी घन्टामा हामीले बजार चाहिँ घट्नुको सट्टा चाहिँ बढेर बन्द भएको देख्न सक्छौँ। करिब करिब 1973को बिन्दुदेखि चाहिँ 1990-92को बिन्दुसम्म पुगेर चाहिँ बन्द भएको छ। अब यो एउटा राम्रै नै सपोर्टको एरिया नजिकै आएर चाहिँ मार्केट फर्किनुमा केही न केही पोजिटिभ कुराहरू त देखिएका छन्, त्यसको बारेमा चाहिँ हामीले टेक्निकल्ली केही बेरमा चाहिँ हेर्नेछौँ है त। आज चाहिँ बिएनएलको सेयर मूल्य सर्किट लेभलमा लागेर कारोबार भयो, 10%ले बढेर 16,232 पुगेको छ एक किताको, जम्मा 50 किता मात्रै यसको आज ट्रेड भएको छ।
र त्यसै गरी एमकेएलबी माइक्रो फाइनेन्स कम्पनी हो, यसको 8%ले मूल्यमा वृद्धि भयो। अनि त्यसै गरी एनडब्लुसिएल, सोना, सिवाइसिएल, एनआरएम, डब्लुएनएलबी अनि त्यसै गरी केडिएल, युएनएचपिएल, जोशी लगायतका कम्पनीको आज प्रतिशतको आधारमा चाहिँ सर्वाधिक मूल्य वृद्धि भएको छ। र घट्नेतर्फ हामीले हेर्छौँ भने समाज लघुवित्तको 10%ले नै मूल्यमा गिरावट भएको छ। अनि सलिको प्रोमोटर, बिपिडब्लु, केएलबिएसएल अनि जियुएफएल, जिआइबिएफ1, पिसिबिएल प्रोमोटर अनि डिएलबिएस एलयुके र एसएमएफबिएसको सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट चाहिँ देखिएको छ। र टर्नओभरको आधारमा चाहिँ हामीले सोनाको सर्वाधिक आज 9 करोडभन्दा बढीको टर्नओभर देख्न सकिन्छ। दोस्रोमा एचआरएल रहेको छ भने तेस्रोमा चाहिँ शिवम, जियुएफएल, एसएनएलआई अनि एनआइसी एसिया ब्याङ्क, एनआरएन, एनजिपिएल, एमएचसिएल, जोशी लगायतका कम्पनीको पनि आज सर्वाधिक रकमको सेयर कारोबार चाहिँ भएको छ। र हामीले अहिले आज कारोबारमा आएका कम्पनीहरूमध्येमा चाहिँ सर्वाधिक बढी बेटा हाई हुने कम्पनीमा चाहिँ हामीले धेरैजसो हाइड्रो पावर कम्पनीहरू नै देख्न सकिन्छ, जसमा युएनएचपिएलको बेटा चाहिँ 2.008 रहेको छ है त। यो 3 मन्थको डाटा हो। अनि जिएचएलको 1.91, निफ्रा अनि त्यसै गरी एचएचएल लगायतका स्टकहरू चाहिँ यो लिस्टमा चाहिँ अग्रस्थानमा देखिएका छन्। खास गरी ट्रेडरहरूले चाहिँ बेटा हाईवाला स्टकहरूमा चाहिँ ट्रेड गर्ने गर्दछन्। बेटा लो हुने स्टकहरूमा चाहिँ रुरु पहिलो नम्बरमा रहेको छ भने एलएलबिएस, आरबिसिएल, एसपिसी अनि एनएबिबिसी, एनबिएल, नबिल, एनएमबिएमएफ अनि एससिबी र बिपिडब्लु लगायतका स्टकहरूलाई चाहिँ देख्न सकिन्छ। र पी रेसियो अनि त्यसै गरी टप पिबी अनि पिइजी लगायतबाट चाहिँ तपाईँहरूले आफै नै हेर्न सक्नुहुन्छ भने रिलेटिभ स्ट्रेन्थ अनुसार चाहिँ एमएचसिएल 100मा रहेको छ अनि दोर्दी, जोशी, दोल्ती र एसपिसी चाहिँ टपमा रहेका छन् अनि बिइडिसी, टिपिसी, बिएचएल, तमोर र एचएचएल पनि अग्रस्थानमा चाहिँ देखिएका छन्। र आजको हामीले अब मार्केटको बारेमा त केही सामान्य चर्चा गरियो नै, अब टेक्निकली बजारको अवस्था कस्तो छ भनेर हेरौँ है त। अब बजारमा हामीले अहिलेको अवस्थामा हेर्ने हो भने आज बजारमा वृद्धि आयो, जुन अपेक्षित वृद्धि हो भन्दा पनि हुन्छ। हामीले हिजोकै भिडियोमा पनि चर्चा गरेका थियौँ, किनकि 5-7% को बजारमा चाहिँ फल आइसकेको छ। यो भइसकेपछि 1-2 दिन चाहिँ मार्केट बाउन्स चाहिँ हुन सक्छ भनेर चाहिँ हिजोकै भिडियोमा चर्चा गरेका थियौँ भने कतिपय साथीहरूले रिस्क लिएर आज चाहिँ इन्डेक्स घट्दै गर्दा इन्ट्री गर्नुभएको थियो भने तपाईँले खातामा आउने बेलासम्म केही न केही प्रफिट चाहिँ हुन सक्ने सम्भावना रहने गर्दछ। तर आगामी दिनमा चाहिँ हामी इन्ट्रीको लागि जाँदै गर्दा केही न केही कन्फर्मेसनहरू चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। जस्तो कि बजारमा आज केही न केही अङ्कको वृद्धि भयो, तर हामीले टर्नओभर हिजो आए जति पनि देख्न सक्दैनौँ है त। हिजो 3 अर्ब क्रस गरेको थियो, आज 2 अर्ब चाहिँ बल्ल बल्ल क्रस गरेको छ। भनेपछि एउटा पाटो चाहिँ हामीलाई भोल्युमले साथ दिएको अवस्था छैन आजको बजारमा है त। यदि भोलिको बजारमा भोल्युम राम्रो आउँछ र भोल्युमसहित मार्केट बढ्छ भने त्यो पनि हामीले सोच्न सकिएला। अनि अर्को पार्ट भनेको चाहिँ मार्केट बढेर माथि जाँदै गर्दा अब रेजिस्टेन्सका एरियाहरू चाहिँ बजारमा धेरै नै देखिनेछन्। एउटा भनेको चाहिँ यही 2020 तिरकै बिन्दु रहनेछ हैन, 20बाट बढेर माथि गइसकेपछि लगभग लगभग 50 तिरको बिन्दु हुनसक्छ हैन। अनि अर्को बिन्दुको रूपमा हामीले 2082को बिन्दुलाई देख्न सकिन्छ हैन। त्योभन्दा माथि गइसकेपछि पनि 2100 अनि 2130, यो धेरै नै रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ मार्केटले पार गर्नुपर्ने हुन्छ। त्यो रेजिस्टेन्सको एरियालाई पार गर्नको लागि बजारमा भोल्युम निकै कम आइरहेको छ भनेपछि बजार बढ्दै गर्दा भोल्युमले पनि हामीलाई चाहिँ साथ दिनुपर्ने हुन्छ। जस्तो कि हामीले यहाँ बजार बढ्दै गर्दा भोल्युम राम्रै तरिकाले बढिरहेको थियो हैन, त्यसै गरी आगामी दिनमा पनि बढ्दै गर्दा एभरेजभन्दा बढीको भोल्युम चाहिँ हामीले देख्नु पर्यो मार्केटमा। अहिलेको एभरेज भोल्युम भनेको 3 अर्ब 59 करोडको रहेको छ भने त्योभन्दा माथिको टर्नओभर चाहिँ हामीले मार्केटमा आगामी कारोबार दिनहरूमा चाहिँ देख्छौँ भनेदेखि चाहिँ बजारमा हामी चाहिँ हेरेर इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुन सक्छ। अब त्यसको लागि हामीले हेर्ने बिन्दु भनेको चाहिँ एउटा यो ट्रेन्ड लाइन पनि हामीले ब्रेकआउट चाहिँ कुर्न सकिन्छ है त। ट्रेडको लागि यदि म रिस्क लिन्न, धेरै रिस्क लिँदिनँ हैन, मार्केट चाहिँ मैले किनेपछि खातामा आउने बेलासम्म बजार घट्यो भने झन् धेरै घाटा हुन्छ भन्ने हिसाबले तपाईँले सोच्नुहुन्छ भनेदेखि चाहिँ के गर्न सक्नुहुन्छ त, यो ट्रेन्ड लाइनलाई चाहिँ तपाईँले ब्रेकआउट दिएपछि मात्रै बजारमा इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। यो ट्रेन्ड लाइन चाहिँ हेर्ने के, जस्तो कि हामीले यसरी ट्रेन्ड लाइन हेर्ने हो भनेदेखि चाहिँ जब मार्केट चाहिँ घट्न सुरु गर्छ हैन, 2200 पुगेर घट्न सुरु गर्छ, त्यसपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि हामी चाहिँ इन्ट्री गरेका थियौँ भने एउटा प्यानिक त गरायो हैन, त्यति बेलाको काण्ड छुट्टै नै छ हैन। अनि त्यस पछाडि मार्केट चाहिँ के भएको थियो त, बढेको थियो हैन। यहाँ पनि हामीले त्यस्तै नै सिनारियो देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ पनि ब्रेकआउट भयो, ब्रेकआउट भएपछि बढेको छ, रिटेस्ट गर्न आएर फर्केको छ हैन। अनि त्यस पछाडि चाहिँ हामीले अब यो एरियामा पनि हेर्छौँ भनेदेखि चाहिँ यो एरियामा पनि ब्रेकआउट दिएपछि हामी इन्ट्री गरेका थियौँ भने केही न केही हामीले यहाँबाट चाहिँ यहाँ पुगुन्जेरी प्रफिट कमाउन सक्थ्यौँ अथवा अलि समय वेट गरेको भए लामै नै स्विङ चाहिँ हामीले देख्न पनि सक्थ्यौँ। सो अब अहिलेको मार्केटमा पनि हामीले हेर्ने हो भने यो ट्रेन्ड लाइन चाहिँ जति बेला ब्रेक हुन्छ त्यति बेला चाहिँ हामी मार्केटमा ट्रेडको लागि चाहिँ जान सकिने अवस्था चाहिँ आउँछ है त। अब यति भन्दै गर्दा केही स्टकहरूमा सर्किट लागिरहेको हुन्छ, बढिरहेको हुन्छ हैन, त्यो आफूले मोमेन्टम हेर्नु पर्यो स्टकको हैन, त्यो सबै कुरा हेरेर चाहिँ ट्रेड लिने हो है त। अब अहिलेको अवस्थामा यदि तपाईँले ट्रेड लिनुहुन्छ भने तपाईँले हेर्नुपर्ने सेक्टर भनेको चाहिँ कुन कुन छ त? अहिलेको अवस्थामा हामीले हेर्छौँ भने ट्रेडको लागि हामी एउटा फाइनेन्सलाई चाहिँ हेर्न सकिने भयो हैन, अर्को भनेको चाहिँ म्यानुफ्याक्चरलाई हेर्न सकिने भयो हैन। म्यानुफ्याक्चर र फाइनेन्समा चाहिँ हामीले ट्रेडको लागि चाहिँ आँखा लगाउन सकिने अवस्था छ भने अन्य सबै स्टकहरू चाहिँ अहिले फलिङमा नै रहेका छन् हैन। एक दुई दिन मार्केटमा वृद्धि भयो भन्दैमा चाहिँ हामी अरू सेक्टरहरूमा चाहिँ ट्रेडको लागि जान सकिँदैन। अब त्यो मध्येबाट पनि केही स्टक त होलान्, त्यो छुट्टै कुरा भयो, तर सेक्टर वाइज नै हेर्छौँ भने यो दुईवटा सेक्टरहरू चाहिँ बजार बढ्दै गर्दा सर्वाधिक चढ्न सक्ने सेक्टरमा चाहिँ फाइनेन्स र म्यानुफ्याक्चर चाहिँ अहिले देखिएको छ अग्रस्थानमा। सो तपाईँहरूले चाहिँ त्यो दुईवटा सेक्टरहरूमा चाहिँ ट्रेडको लागि आँखा लगाउन सक्नुहुन्छ। अब नेप्सेमा हामीले इन्डिकेटर वाइज चाहिँ के कस्तो देखिएको छ त भनेर हेर्नुपर्दा नेप्से आरसीआई अनुसार चाहिँ ओभरसोल्ड जोनमा आइपुगेको हो र अहिले 34.83 को बिन्दुमा रहेको छ। हामीले ट्रेड गर्नको लागि कमसेकम पनि ट्रेडको लागि मार्केटमा चाहिँ हामीले आरसीआईको एरिया 50 भन्दा माथि नै सस्टेन भयो हैन, 50 क्रस गरेर माथि गयो भने बल्ल हामीले ट्रेड गर्ने हो हैन। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ एमएसिडीमा पनि हामीले अहिलेसम्म हेर्छौँ भने हामीलाई एमएसिडीले पनि बुलिस क्रसओभर चाहिँ दिएको छैन। एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल रहेका छन्। त्यस कारणले गर्दा एमएसिडीमा एउटा बुलिस क्रसओभर पनि तपाईँहरूले ट्रेडको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ। अनि अर्को पोइन्ट भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हामीले हेर्ने हो भने मार्केट त आजको दिनमा बढ्यो, तर आजको दिन बढेर बोलिन्जर ब्यान्डको मिड ब्यान्ड त ब्रेक भएको छैन। भनेपछि मिड ब्यान्डलाई ब्रेक गरिसकेपछि मात्रै हामी ट्रेडको लागि चाहिँ जान सकिन्छ। जस्तो कि यहाँ पनि मिड ब्यान्डलाई ट्रेड के अरे ब्रेक गर्यो हैन, अनि त्यस पछाडि चाहिँ यहाँ पनि ब्रेक गरेको थियो। सो यसरी चाहिँ हामी मिड ब्यान्डलाई चाहिँ ब्रेक गरिसकेपछि ट्रेडको लागि जान सकिन्छ। यहाँ पनि ब्रेक गरिसकेपछि मात्रै र्याली आएको हो हैन। कतिपय अवस्थामा यसरी झुक्काइदिन्छ बजारले हैन, त्यस कारणले गर्दा भोल्युम चाहिँ आउनुपर्छ कि हैन। भोल्युम स्थिर रहेको थियो नि, त्यस्तो यसरी धेरै अङ्कको बजार बढ्दै गर्दा पनि भोल्युम त्यही अनुसारको आएको थिएन हैन। त्यस कारणले गर्दा आगामी दिनमा मार्केट ठुलै अङ्कका साथमा बढ्छ भने पनि हामीले भोल्युमलाई चाहिँ मुख्य प्राथमिकता राख्नुपर्छ, किनकि भोल्युम बिनाको बजार भनेको चाहिँ माथि रेजिस्टेन्सको एरियाहरू तोड्दै गर्दा हैन भोल्युम तलैबाट राम्रो भोल्युम देखिएको छैन भनेदेखि चाहिँ त्यसले माथि गएर चाहिँ रेजिस्टेन्सहरू तोड्नको लागि एकदमै गाह्रो चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा हामीले चाहिँ भोल्युम चाहिँ हेर्नुपर्ने हुन्छ है त। र अब ट्रेडको लागि त्यसरी इन्डिकेटर नै हेरेर हैन अलिकति रिस्क कम नै लिएर चाहिँ मार्केटमा इन्ट्री गर्ने अवस्था चाहिँ आजको वृद्धि सँगसँगै पनि देखिएको छैन। र बजार अब यहाँबाट बढेर केही माथि पुगेर हैन फेरि पनि खस्न सक्ने सम्भावना पनि हुनसक्छ हैन, अथवा माथि पुगेको मार्केट हैन केही खसेर हैन यही बिन्दुतिर आएर फेरि यहाँबाट चाहिँ फर्किन सक्ने अवस्था पनि हुन्छ। त्यस कारणले गर्दा त्यति बेलासम्म चाहिँ के हुन्छ भने हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि यही एरियामा ब्रेक हुन्छ हैन, एमएसिडीमा पनि बुलिस क्रसओभर आउँछ, आरसीआई पनि यो 34 को एरियाबाट बढेर 50 को रेन्जतिर पुगिसकेको अवस्था हुन्छ हैन। अनि अर्को कुरो भनेको चाहिँ यही रेन्जमा केही दिन साइडवेज बस्यो भने त्यस पछाडि यो ब्रेकआउट हुँदै गर्दा यतातिर पुग्दै गर्दा चाहिँ के हुन सक्छ त फेरि अनि हैन यो ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ कि। सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब आज एक दिन बजार बढेको छ भन्दैमा चाहिँ बढी एग्रेसिभ तरिकाले चाहिँ गइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ बजार देखिएको छैन। त्यस कारणले गर्दा यदि तपाईँले ट्रेड गर्नुहुन्छ भने अलिकति राम्रो सेक्टरमा चाहिँ ट्रेड गर्नुहोस्। जस्तो कि म्यानुफ्याक्चर हेर्ने हो भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हामीले अहिलेको अवस्थामा राम्रै नै देख्न सकिन्छ सेक्टर है त। अहिलेको अवस्थामा सेक्टर राम्रै नै रहेका छन्। अब यो भित्र पनि केही स्टकहरू बियरिस होलान्, केही बुलिस होलान् हैन, अब केही साइडवेज होलान्, त्यो आफूले छुट्याउनु पर्ने कुरा हो। तर रेजिस्टेन्सको एरियामा चाहिँ रहेको छ र आगामी दिनमा यो रेजिस्टेन्सको एरियालाई यसले क्रस गरेर माथितिर गयो, ब्रेकआउट दियो भनेदेखि चाहिँ अझ राम्रो र्याली चाहिँ हामीले यो म्यानुफ्याक्चरमा चाहिँ देख्न सक्छौँ। र त्यस पछाडि इन्डेक्स नै लगभग लगभग यो एरियातिर चाहिँ हामीले पुगेको देख्न पनि सक्नेछौँ। सो तपाईँहरूले चाहिँ म्यानुफ्याक्चरमा चाहिँ ट्रेडको लागि आँखा चाहिँ लगाउँदै गर्न सक्नुहुन्छ। र अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त्यस्तो धेरै कम्पनीहरू रहेका छैनन्, केही सिमेन्ट कम्पनीहरू रहेका छन् हैन। अनि त्यसै गरी बिएनटी, बिएनएल लगायतका कम्पनी र युएनएललाई चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा केही सीमित कम्पनी छन्, तपाईँहरूले चाहिँ तिनको ट्रेन्ड, तिनको एनालाइसिस गर्नुहोस् हैन, इन्डिकेटरको अवस्था के कस्तो छ त्यो बुझ्नुहोस्, अनि त्यसपछि मात्रै चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।